गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा अवकाश पाउने प्रावधान सशस्त्र प्रहरी बल नेपालको कानुनमा समावेश हुने बताउनु भएको छ। बुधबार 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधान कानुनमा समावेश गर्न घोषणा गर्नुभएको छ। उहाँले सम्पूर्ण अधिकृतदेखि जवान समेतको आवाजलाई समेटेर कानुन तर्जुमा गरिएको उल्लेख गर्नुभयो। आफूले आफू प्रधान गृहमन्त्री बनिसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानुनी स्थिरता मार्फत थप प्रभावकारी व्यावसायिक र वृत्ति विकासमा समेत सुनिश्चित प्रदान गर्ने कुरामा जोड दिएको बताउनुभयो।
सम्पूर्ण अधिकृतदेखि आवाजलाई समेटेर कानुनको तर्जुमा गरिएको छ। लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अन्तर्राष्ट्रिय सीमालाई सुरक्षित राख्न सशस्त्र प्रहरी बलले काम गरिरहेको बताउनु भएको छ। सीमा क्षेत्रमा हुने चोरी पैठारी तथा सीमावार अपराध नियन्त्रणको कार्यलाई संगठनले प्राथमिकतामा राखी कार्य सञ्चालन गरिरहेको बताउनु भएको छ। हालसम्म नेपालले मर्मत गर्नुपर्ने 2308वटा सीमा स्तम्भहरूको मर्मत तथा रङरोगन सम्पन्न गरिसकेको बताउनु भएको छ। सीमा क्षेत्रका समकक्षी सुरक्षा निकायहरूसँग नियमित बैठक आयोजना गरी सद्भावपूर्ण संगठनिक र समन्वयात्मक साथ गृह कार्य थालिएको पनि बताउनुभयो।